तपाईँ हेर्नुहुन्छ एनबिआई न्युज, म हेमन्त अधिकारी। आज हाम्रो माझ हुनुहुन्छ प्रवासी नेपाली सङ्घका पदाधिकारी र प्रवासी नेपाली सङ्घका केन्द्रीय इन्चार्ज हरि घिमिरेजी र प्रवासी नेपाली सङ्घकै अध्यक्ष नारायण हुमागाईजी र प्रवासी सङ्घकै उपाध्यक्ष सीता अधिकारी र प्रवासी सङ्घका सचिव जो छ हाम्रो डम्बर रावलजी हुनुहुन्छ। सम्पूर्णलाई तपाईँलाई हाम्रो एनबिआई न्युजमा स्वागत छ, नमस्कार।
धन्यवाद।
नारायण, सबभन्दा पहिले तपाईँ अध्यक्ष, यहाँको पुरै भारत प्रवासका अध्यक्ष हुनुहुन्छ र तपाईँको काफी धेरै जिम्मेवारी पनि छ र खास तौरमा अहिले तपाईँहरूले बेला बेलामा अलग अलग राज्यमा कार्यक्रम गरिरहनुहुन्छ र अहिले खास तौरमा आजको कार्यक्रम जो तपाईँहरूको हुँदैछ यो कार्यक्रमको विषयमा छ हाम्रो दर्शकमा बताइदिनुहोस्।
विशेष गरेर यो अहिले हामीहरूले प्रवासी नेपाली सङ्घले अलिकति नयाँ किसिमले चाहिँ कार्यक्रम अगाडि ल्याएको छ।
हजुर,
अब यसको मोडलिटी पनि त्यही किसिमको छ र विशेष गरेर भारत नेपाल साहित्यिक महोत्सव यसको चाहिँ शीर्षक दिएका छौँ हामीहरूले।
यसमा भारतीय साहित्य पनि आउँछन्।
अब भारतीय साहित्यकारहरू आइसक्नु भएको छ अनि अब नेपालका साहित्यकारहरू हुनुहुन्छ, विभिन्न क्षेत्रबाट चाहिँ साहित्यिक प्रतिनिधित्व गर्ने व्यक्तित्वहरू हुनुहुन्छ।
हजुर हजुर
अनि हामीहरूले यसको सुरुवाती हामीले हाम्रो उद्घाटन सत्रपछि साहित्यिक सत्रलाई चाहिँ आरम्भ गर्छौँ।
हजुर
त्यसभन्दा पछि फेरि हाम्रो एउटा काठमाडौँ क्रोनिकल भनेको चाहिँ हाम्रो नेपालको लागि पूर्व राजदूत केबी राजेनले लेख्नुभएको एउटा किताब छ, त्यो किताबको चाहिँ छलफल गर्छौँ हामी।
हजुर।
अनि त्यसभन्दा पछि भएपछि फेरि सांस्कृतिक कार्यक्रम र हाम्रो यो नाटक सहितको चाहिँ प्रस्तुति छ।
नाटक, गीती नाटक
गीती नाटक होइन, यो समसामयिक नाटक छ।
हो।
अनि भोलिको कार्यक्रम यसरी हामीले समाप्त गर्नेछौँ र पर्सि बिहानको कार्यक्रम हामीहरूले भारतमा रहेका नेपाली युवा उद्यमी र बुद्धिजीवीहरूको लागि चाहिँ एउटा सेसन राखेका छौँ। त्यसमा विशेष गरेर चाहिँ एउटा इन्सपायर गर्ने, आजको युथ जेनेरेसनलाई चाहिँ कसरी चाहिँ अगाडि बढाउने, बढिरहेका व्यक्तिहरूले चाहिँ आफ्ना अनुभवहरू सेयर गर्ने, सबैसित चाहिँ त्यसको चाहिँ एउटा कम्युनिकेट गर्ने, यस किसिमको चाहिँ योजना हामीले बनाएका छौँ।
हो
त्यसका चाहिँ विशिष्ट व्यक्तिहरू चाहिँ कलकत्ताबाट विनोद कुमार हुमागाई वाउ मोमोको चाहिँ प्रमुख, अनि यहाँ दिल्लीबाट चाहिँ मुकेश बराल, बराल लजिस्टिक चेनबाट चाहिँ उहाँहरूले चाहिँ स्पिकरको रूपमा लाउनु भएको छ र उहाँहरूले प्रस्तुति दिनुहुनेछ।
हजुर हजुर
अनि दक्षिण एसियाली विश्वविद्यालयबाट चाहिँ डाक्टर युवराज पोखरेलले चाहिँ त्यसको चेयर गर्नुहुनेछ र त्यसमा विभिन्न कुराहरू त्यहाँ हामीहरूले एउटा प्यानल बनाएर नै डिस्कसन गरेर चाहिँ त्यसको चाहिँ एउटा रेजुलेसन तयारी गर्ने हाम्रो यो कार्यक्रम छ।
हजुर।
त्यसभन्दा पछि प्रवासी नेपाली सङ्घ लगायतका अरू प्रवासीहरूका चाहिँ संस्थाहरूले भारतमा रहेका प्रवासीहरूका चाहिँ समस्या के के छन्, त्यसलाई चाहिँ हामीहरूले निराकरण गर्न सक्ने कुराहरू के के हुन्, अनि हामीभन्दा बाहिरबाट यहाँ भारतमा रहेको राजदूतावासले राजदूत प्रतिनिधिहरूले चाहिँ सहयोग गर्नुपर्ने कुराहरू के के हुन सक्छन् र नेपाल सरकारले यसमा कस्तो किसिमको भूमिका दिनुपर्छ वा के के कुरामा चाहिँ त्यहाँ ध्यान दिनुपर्ने कुरा छन् र इभन भारत सरकारले पनि के के कुराहरूमा चाहिँ ध्यान दिनुपर्ने कुराहरू छन् भन्ने कुरा त्यो फोरममा चाहिँ हामीले छलफल गरेर त्यसको एउटा निचोड निकाल्नेछौँ।
हामी चाहिँ अहिले जो तपाईँहरू कार्य त सराहनीय देखिएकै छ, तर वास्तवमा तपाईँहरू दुई देश बिचको राजनीतिक दलमा पनि छ, भारतमा विभिन्न दलका नेताहरू पनि छन् र तपाईँहरूको नेपाल र भारतको जो दुई देश बिचको सन्धि जो छ त्यो तहत नेताहरूको आदान प्रदान र यहाँसित पनि समावेश, अलग अलग दलसित समावेश हुने कार्य कसरी गर्न सकिन्छ?
होइन, हामी त्यसरी दलसित समावेश भन्ने कुरो होइन,
समावेश दलसित नेपाल र यहाँको एक मिटिङ र एउटा दोस्तीको रूपमा।
त्यो चाहिँ भनेको हामीसित चाहिँ के छ, हाम्रो एउटा कल्चरल रिलेसन छ, हाम्रो एउटा प्राचीन समयदेखि चाहिँ एउटा सांस्कृतिक सम्बन्ध रहेको छ, हाम्रो भाषिक सम्बन्ध रहेको छ, होइन, अनि हाम्रो साहित्यिक सम्बन्ध छ, होइन, अनि पिपुल टु पिपुल जुन रिलेसन भन्छौँ नि हामीहरू, एउटा व्यक्ति जनताको बिचमा जनताहरू, सरकारका आफ्नै किसिमका पोलिसी हुन्छ, पोलिटिकल पार्टीका आफ्ना एजेन्डा हुन्छन्, आफ्ना नीति हुन्छन्, तर जनसाधारणहरूमा भनेका उनीहरूका समस्या, उनीहरूको चाहिँ एउटा हितका कुराहरू, दुई देशका चाहिँ जुन भाषिक सम्बन्ध, सांस्कृतिक सम्बन्धहरूलाई चाहिँ एउटा वारपार गर्ने कुराहरू, ती कुराहरू चाहिँ हामीहरूले गर्नुपर्छ।
हजुर जनता हजुर
हामीहरू जस्ता सामाजिक संस्थाहरूले, सोसल अर्गनाइजेसनहरूले यी कुराहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने हाम्रो त्यो मान्यता हो।
हरिजी, वास्तवमा अहिले प्रधानमन्त्री हाम्रो छ देउवाजी यहाँ अहिले कार्यक्रम थियो, त्यो समावेश भयो। मैले के चाहन्थेँ भन्दा तपाईँहरूको संस्थाले उहाँका केही नेता र यहाँका केही नेतालाई समावेश गरेर राख्ने कार्यक्रम, दुई देशबीचको जनता त छँदैछन्, तर दुई देशबीचका नेताहरूको पनि समन्वय तपाईँहरूको संस्था मार्फत हामीले कहिले देख्न सकिएला, त्यो विषयमा बताउनुहोस्।
होइन, तत्काल अहिले हामीले त्यस विषयमा सोचेका छैनौँ। योजना हाम्रा छन् त्यस्तो विषयमा, तर खास गरेर के भनेदेखि हाम्रो लामो समयदेखि प्रवासी नेपालीहरूलाई हेर्ने जुन दृष्टिकोण नेपालको सरकारको र पार्टीहरूका भए त्योभन्दा छुट्टै ढङ्गले अब काम गर्नुपर्छ। प्रवासी नेपालीहरू आफै जागरुक हुनुपर्छ। प्रवासी नेपालीहरूले आफ्ना समस्यालाई आफै केलाउन सक्नुपर्छ। प्रवासी नेपालीहरूले भएका समस्याहरूलाई आफै नै यो गर्नुपर्छ या गराउनुपर्छ भनेर लाग्नुपर्छ भन्ने दृष्टिकोणले हामी बुझेका छौँ। र अहिले खास गरेर हामीले लामो समयदेखि विगतको लामो अनुभवबाट हामीले के सिकेका छौँ भनेदेखि अब हामी प्रवासी नेपालीहरू हिजोको जस्तो स्थितिबाट अगाडि बढ्न सक्ने अवस्था छैन। आउँदा दिनमा अलिकति छुट्टै ढङ्गले प्रवासी नेपालीको समस्या, प्रवासी नेपालीहरूको आउने दिनमा के गर्न सकिन्छ भन्ने विषयको लिएरै नै हामीले यो पर्सिको कार्यक्रम गर्दैछौँ। त्यो खास गरेर हामीले बौद्धिक जगतलाई, व्यावसायिकहरूलाई र विभिन्न सङ्गठनका मान्छेहरूलाई, सङ्गठनका चेयरपर्सनहरूलाई किन बोलाएको भनेदेखि अब आउने आन्दोलन भनेको प्रवासी नेपालीहरूका हिजो देशभित्र फर्के आएका मान्छेहरूका समस्या त सबैको एउटै हुन्, तर हामी अलग अलग ढङ्गले किताबमा बाँडिएका छौँ। तर सधैँ त्यसरी हुँदैन। हामी एकअर्काप्रति मुखको बोली बारम्बार किन गर्नुपर्छ, तर हाम्रा समस्या साझा हुन् भने र हाम्रा ती समस्या चाहिँ सामूहिक रूपमा लैजाँदाखेरि उपयुक्त हुन्छ। त्यो सामूहिक रूपमा समस्या लैजानको निमित्त तपाईँ हामी एउटा फोरममा आएर डिस्कस गरेर अगाडि बढौँ भनेर हामीले आवेदन गरेका छौँ। त्यसको निमित्त हामीले विभिन्न सङ्गठनका व्यक्तित्वहरूलाई बोलाएर पर्सि एक खालको छलफल त्यस विषयमा हाम्रो अध्यक्षले भनिसक्नु भएको छ, त्यसमा मैले भन्नु पर्दैन। र हामीले अब अर्को राजनीतिक रूपमा कपसको डिबेट गराउने या नगराउने भन्ने विषय त तपसिलको कुरोहरू हुन्छ, हामीले चाहेर पनि नहुन सक्छ। र हामीले के को निमित्त भन्ने विषयमा अलिकति हामीले छलफल गर्नुपर्छ। त्यसको निमित्त अहिले तत्काल किन भनेदेखि हामी त्यस विषयतिर जाँदैनौँ। अहिले तत्काल भनेको प्रवासी नेपालीहरूको बिचमा जुन किसिमको एउटा कन्डक्सन आएको छ, एकअर्काले एकअर्काप्रति हेर्ने दृष्टिकोण पनि बदल छ। यो खालि हिजो विगतमा त लामो समयदेखि देशको एउटा अवस्था स्थिति अर्कै थियो, तर अहिले अवस्था भनेको त अलिकति बदलिएको छ नि। अहिलेको हिजोको जस्तो अवस्था होइन। हिजो हामीले त्यो ढङ्गले गर्नुपर्ने अवस्था थियो। देशभित्र नेताहरू अन्तखेरि निर्वाचित रूपमा चाहिँ अब विभिन्न ढङ्गले उसले सल्टो लिएर बस्नुपर्ने अवस्था, त्यो अहिले अवस्था त्यस्तो होइन। अहिलेको अवस्था भनेको त अब एउटा मान्छे आर्थिक क्रान्तिको रूपमा अगाडि बढ्ने एउटा अवस्था देखा परेको छ। त्यस कारणले प्रवासी नेपाली त सबभन्दा पहिला त आफ्नो दिशा र दशा के हो नि, भारत लगायतका विश्वभरि छरिएर बसेका प्रवासी नेपालीहरूको अब आउने उसमा दिशा दशा के हो भन्ने विषयमा अलिकति फोरममा डिस्कस गर्नुपर्छ भन्ने हामीलाई लागेर हामीले विगतको दिनमा जस्तो होइन, बैठकदेखि बैठकसम्म चर्चा परिचर्चा गर्ने, हामीले काम गर्ने र प्रवासी नेपालीहरूको एक एक समस्याहरूलाई समाधान हुने बाटो कसरी निकाल्न सकिन्छ भनेर हामी लागेको कुरो। त्यसैले हामीले एउटा चाहिँ फोरममा बसेर डिस्कस गर्छौँ। अनि त्यस डिस्कसको चाहिँ के नतिजा निस्कन्छ त्यसको एउटा ठुलो दस्तावेज तयार गरेर आगामी दिनमा कार्यक्रम बनाएर अगाडि बढ्छौँ। त्यो सबैको समग्रमा आउने जुन किसिमको सुझावहरू हुन्छ ती हामीलाई अगाडिको दिनमा के गर्नको निमित्त सुझाव दिन्छ, त्यस ढङ्गले हामीले अगाडि बढ्ने योजना बन्छ। वास्तवमा त्यही हो।
बिल्कुल सीताजी, वास्तवमा दिल्लीमा खास रूपमा भारतभरिमा महिलाहरूको समस्या पनि छ र तपाईँहरूले बिचमा महिला दिवस मनाउनुहुन्छ र वास्तवमा सबै पार्टीका या नेपाली जति पनि अलग अलग दलमा होला, अलग अलग संस्थामा होला, त समग्रलाई लिएर महिलाको समस्या के छ बताउनुहोस्।
भारत प्रवासमा महिलाहरूको समस्याहरूलाई हेर्दाखेरि थुप्रै समस्या छन्। यहाँ महिलाहरू विभिन्न समस्या भन्दा पनि अब श्रीमानको साथ लागेर भारतमा आएका महिलाहरूका यहाँ काम गर्ने दौरानमा यहाँ आइसकेपछि श्रीमानको साथमा आइसकेपछि उनीहरूको समस्या भनेको के भने एक त हाम्रो देशभित्र जो सरकारले महिलाहरूप्रति दिएका सिपमूलक तालिमहरूबाट पनि हामीले यहाँका महिलाहरू वञ्चित छन्। त्यसको साथसाथमै हामीले यहाँका महिलाहरूलाई समेट्दा यो प्रवासी नेपाली सङ्घ भारतको तर्फबाट महिलाहरूलाई जागरुक गर्ने क्रममा उनीहरूलाई थोरै हाम्रा हक अधिकारको बारेमा हामी यहाँ आइसकेपछि पनि यहाँ स्थानीय ठाउँमा रहेका भारतीय हुन् अन्य दलका कुनै पनि सङ्घ संस्थाहरूसँग जोडिएर हाम्रा राष्ट्रिय अन्तर्राष्ट्रिय अधिकारहरूको विरुद्ध बारे हामी उनीहरूलाई शिक्षित र जागृत गर्छौँ। हाम्रा भाषा, संस्कृति, राष्ट्रियताको बारेमा उनीहरूलाई हामीहरूले थोरै भए पनि जागृत गर्ने गर्छौँ। यहाँ महिलाहरूमाथि छन् थुप्रै समस्या छन्। रात बिरातमा हिँड्नुपर्दा यहाँ आएर अरूको घरमा काम गर्नुपर्ने होइन, अब उनीहरूले आफ्नै आफ्नो हिसाबबाट उनीहरूले जीविकोपार्जन गर्नको निम्ति विभिन्न व्यवसायहरूमा संलग्नता रहेका महिलाहरूलाई कहीँ कसैले पार्लर खोलेर बसेको छ, कसैले सामान्य खाले मोमोजहरू बनाएर पनि बसेको छ होइन। यिनीहरूलाई बाटोमा हिँड्दाखेरि कहीँ भाषा मात्रै नभएर यहाँ रात बिरातमा हिँड्दा पनि उनीहरूलाई थोरै एउटा असुरक्षितको एहसास महिलाहरूमा भइरहेको छ। थुप्रै घटनाहरू हजुरले देख्नुभएको छ। दिल्लीदेखि लिएर बम्बई, बेङ्गलोरमा धेरै महिलाहरू बलिकितदेखि लिएर नाबालिग बच्चाहरू, महिला नानीहरूमा पनि त्यस्ता खालका समस्याहरू थुप्रै छन्। यसको रोक्नको लागि उनीहरूलाई हामीले एउटा चेतनामूलक कार्यक्रमहरूको खोजीमा छौँ। उनीहरूलाई हामीले सङ्गठित गर्नेमा हामी लागिरहेका छौँ।
बिल्कुल रमणजी, वास्तवमा तपाईँ सचिव हुनुहुन्छ र सुदूरपश्चिमको विषयलाई पनि सोध्छु। समग्र नेपाली संघ भारतमा कश्मीर र कन्याकुमारीसम्म तपाईँहरूको सङ्गठन कार्यरत छ र अहिले वास्तवमा सुदूरपश्चिमका पनि अहिले पहिलाभन्दा धेरै केही जागरुक पनि छन्, तर कहीँ न कहीँ फेरि पनि एक अलग महसुस गर्छन्। त्यो विषयमा तपाईँले के भन्नुहुन्छ?
नमस्कार। प्रवासी नेपाली सङ्घ भारत प्रवासमा बस्ने सबै नेपालीहरूको साझा स्वतन्त्र सङ्गठन हो। त्यो पूर्व होस्, पश्चिम होस्, उत्तर दक्षिण होस्, तर पनि सुदूरपश्चिम राष्ट्रिय रूपमा केही पछि परेको शिक्षाको हिसाबले, सांस्कृतिक हिसाबले, सामाजिक हिसाबले परेको हुनाले गर्दा समाज सङ्गठनप्रति त्यस्तो किसिमको पहिला थिएन।
त्यही। हो।
पछिल्लो चरणमा आएर सबै मान्छेहरू सङ्गठित हुने, जागृत हुने, आफ्नो अधिकारको लागि सङ्घर्ष गर्ने अभियानमा हुनुहुन्छ। निरन्तर रूपमा हामी विभाजित भएर होइन, हामी एकता भएर अगाडि बढ्नुपर्छ भन्ने मानसिकतामा छन्। सामान्य रूपमा आफ्नो विचारको हिसाबले, दृष्टिकोणको हिसाबले, सिद्धान्तको हिसाबले सङ्गठित हुने कुरो छँदैछ। त्यति नहुँदा पनि गाउँ समाज कुनै जातको हिसाबले, कुनै क्षेत्रको हिसाबले, कुनै समुदायको हिसाबले मान्छेहरू सचेत हुँदैछन्। क्रमस्वरूपमा हामी त्यो अभियानलाई समुदायको रूपमा जोडिएको, भेगको रूपमा जोडिएको, खेलकुदको रूपमा जोडिएको सबै प्रवासी नेपालीहरूलाई प्रवासी नेपाली सङ्घ छाता सङ्गठन, सबैहरूको एउटा पुरानो सङ्गठन, सबै प्रवासी नेपालीहरूको दुःख र सुखको साथी रहेको सङ्गठनमा ल्याउने अभियानमा हामी भारतका 28वटा राज्यमा निरन्तर अभियान लागेका छौँ। त्यसले हामीले सुरुको रूपमा प्रारम्भिक समितिलाई सूचित गर्दछौँ, सुदृढ गर्दैछौँ, व्यवस्थित गर्दैछौँ। त्यसपछि हामी नगरलाई गर्दैछौँ, त्यसपछि हामी राज्य हुँदै केन्द्रीय समिति गरेर यो कार्यक्रमलाई हामीले नगरको पहिला नगर हुँदै राज्यमा, राज्य राज्यमा गऱ्यौँ। एउटा किसिमको हामीलाई प्रोफाइल, एक किसिमको उत्साह मिल्दाखेरि यो कार्यक्रम राज्य राज्य मात्र होइन, अब यो यस्ता कार्यक्रमहरू सेन्ट्रल लेभलबाट गर्नुपर्छ। सेन्ट्रल लेभलमा भयो भने राज्यसम्म यसले केन्द्रित हुन सक्छ भन्ने यसले हामीले कार्य गरेका छौँ। यो गर्नको कारण त्यो हो भने हामी नेपालमा कुनै पनि पार्टीप्रति कोही आस्था होला, हामी विभिन्न पार्टीहरू छन् नेपालमा, ती नेपालको आमूल परिवर्तनमा महत्त्वपूर्ण भूमिका खेल्ने भनेको प्रवासका सङ्गठनहरू हो। प्रवासका सङ्गठनहरू कोही एबिसी पार्टीमा आस्थामान होला, तर पनि जुन पार्टीको सरकार भए पनि प्रवासी नेपालीहरू जहिले पनि प्रतिपक्ष हुन्। त्यसैले हामी के चाहन्छौँ भने प्रवासमा बसेका सम्पूर्ण नेपालीहरूलाई एकताबद्ध हुनुपर्छ। हाम्रो मुद्दा एउटा छ, हाम्रो समस्या एउटा छ। हामी सामूहिक रूपमा एकताबद्ध नभएर हाम्रो समस्याको समाधान हुन सक्दैन। चाहे त्यहाँ कोही काङ्ग्रेसलाई समर्थन गर्न साथी होलान्, एमालेलाई समर्थन गर्न साथी होलान्।
तपाईँको समस्या के छ वास्तवमा प्रवासमा?
प्रवासमा समस्या प्रमुख कुरो त त्यो हो भने प्रवासी नेपालीहरूले एउटा सही किसिमको अधिकारहरू, चाहे 1950कै कुराहरू पनि गर्नुहुन्छ भने त्यो अधिकार छैन। अहिले सबभन्दा ज्वलन्त रूपमा उठिरहेको एउटा समस्या भनेको यो दोहोरो डकुमेन्टको आधारमा नेपालका समातिया छ।
वर्तमान
एउटा त के भन्छ भने नेपाल मान्छेले भारतका मान्छेको सरहमा डकुमेन्ट पाउँछ, लिन पाइन्छ, राइट पाइन्छ भन्छ। अर्कोतिर एयरपोर्ट लाइन अहिले विशेष रूपमा यहाँको आधार कार्ड, प्यान कार्ड भयो अथवा नेपालको कुनै डकुमेन्ट भयो भने तिमीहरूले यहाँ कसरी दियो, यो कसरी तिमीलाई दियो, कसले दियो भनेर एक समस्या परिरहेको जस्तो छ। हो, यो समस्यालाई समाधान कुनै एउटा संस्थाले गर्न सक्दैन, कुनै एउटा समुदायले गर्न सक्दैन। यसको निम्ति सामूहिक रूपमा प्रवासका सरसङ्गठन मान्छे एउटा मञ्चमा आउनु जरुरी छ। यसको निम्ति राज्यलाई सामूहिक रूपमा घचघच्याउन, यहाँका राष्ट्रिय लेभलका सङ्गठनहरूले गएर राज्यलाई हाम्रो समस्या यो भयो, हामीलाई दोहोरो दस्तावेजको कारणले हामीलाई प्रशासनले सतायो भन्ने कुराहरूको यसको निराकरण के हो, हामी यसको निराकरण खोज्दैछौँ। हामी प्रवासमा एउटा सामान्य रूपमा पनि कमसेकम न्यूनतम स्यालेरी जुन पाउनु पर्ने हो, यो न्यूनतम स्यालेरी पाउनको निम्ति एउटा संस्थाले एउटा समुदायले गरेर हुँदैन। यसको निम्ति हामी सामूहिक रूपमा हामीले कसरी गर्न सक्छौँ। अनि हामी प्रवासी नेपाली सङ्घ नेपाल र भारतको पुल हो। हामी त्यो पुलमा बनेर हामीमा विभिन्न क्षेत्रबाट, जस्तै नेपाल सरकारका प्रधानमन्त्री स्तरको एउटा लेभल हुन्छ, सचिव लेभलको एउटा हुन्छ, सांसद लेभलको एउटा हुन्छ भने हामी प्रवासका सरसङ्गठन र भारतका सरसङ्गठन बिचको सहकार्य गरेर दुईटा बिचको विविधतामा एकता कसरी ल्याउन सक्छौँ भन्ने हाम्रो कार्यक्रमको उद्देश्य हो। त्यसैले हामीले यो कार्यक्रमको उद्देश्य हामीले साहित्य महोत्सव बनाएका छौँ। नेपाल र भारतलाई जोड्ने एउटा पुलको रूपमा पहिलो सिँढीको रूपमा हामी आज चढ्दैछौँ। यसबाट हामीलाई कस्तो किसिमको रिफरेन्स हुन्छ अनि त्यसको आधारमा हामीलाई एजेन्डा अगाडि बढाउन चाहन्छु। हामी पूर्व होस्, पश्चिम होस्, उत्तर होस्, दक्षिण होस्, कुनै एउटा समुदाय नभनेर सम्पूर्ण नेपालीहरू जो नेपाललाई आफ्नो राष्ट्र भनेर प्रवासमा आएका छन्, उनी नेपालीहरूमाथि हुने अन्याय, अत्याचार, थिचोमिचोको विरुद्धमा न्यायको निम्ति उनलाई एकताबद्ध गर्नलाई प्रवासी नेपालीहरू एकता हुनुपर्छ भन्ने हेतुले हामी यहाँ आएका छौँ। यसैको निमित्त हामीले यो कार्यक्रमको आयोजना गरेका छौँ। यो कार्यक्रममा नेपालका बुद्धिजीवी हुनुहुन्छ, भारतका बुद्धिजीवी हुनुहुन्छ, उहाँहरूको बिचले एउटा किसिमको पक्कै पनि हामीलाई एउटा ठोस योजना हुनेछ र हामी आगामी 2025मा अझ थप यस उत्साहका साथमा हामी जानेछौँ। यही कार्यक्रमको प्रमुख उद्देश्य।
हरिजी, वास्तवमै बहुत ही इम्पोर्टेन्ट उहाँले कुरा गर्नुभयो। दुई देश बिचको नागरिकता यो बहुत ही ज्यादा समस्या छ र दुई देश बिचको यहाँ आउँदाखेरिको समस्या स्कुलमा एजुकेसनमा होस्, चाहे नोकरीमा होस्, चाहे हेल्थमा होस्, अगर हस्पिटलमा इलाज गराउनु चाहियो पहिला आधार कार्ड देखाउनु अनिवार्य छ। आधार कार्ड समस्या, फेरि नोकरी, फेरि त्यहाँ पढाइ लेखाइ सबैमा आधार कार्ड अथवा यहाँ बसिरहेपछि केही न केही आफ्नो अधिकारको हिसाबले भोटर कार्ड या केही जो पनि छ, तर त्यो पक्का परिपक्का छैन। दसौँ बिसौँ वर्ष बनेका भोटर कार्ड पनि क्यान्सल भएका छन्। त्यो न नेपालको रहेको छ न भारतको रहेको छ, त्यसको पनि समस्या छ। त्यो समस्यालाई हामीले के गर्न सकिन्छ, के कसरी हामी निराकार त्यसलाई हामीले गर्न सकिन्छ, निदान गर्न सकिन्छ या माग गर्न सकिन्छ भारत सरकारसित पनि र नेपाल सरकारको र दुई देशको नेतृत्वमा के हुन सक्छ?
यो खास गरेर के भएको छ भने अब लामो समयदेखि यस खालको स्थिति देखा पर्दै आएको छ।
हजुर।
फेरि प्रवासी नेपालीहरूलाई मात्र होइन समस्या, भारतबाट त्यहाँ गएका भारतीयहरूलाई पनि त्यो समस्या छ।
हजुर। हजुर।
वास्तवमा समस्या दुवैतिर छ जो प्रवासमा छ।
हो।
देश छोडेर एक देशबाट अर्को देशमा गएपछि ती प्रवासी नै हुन्छन्।
हो।
ती सबै प्रवासी नेपालीहरूकै समस्या देखा परेका छन्। त्यसको निमित्त दुई देश बिचमा एउटा छलफल हुनुपर्छ, दुई देशको सरकार बिचमा एउटा छलफल भएर अगाडि बढ्नुपर्छ।
हजुर।
अब जस्तै अहिले मान्नुहोस् न, अब अहिले आउँदा दिनमा हिजोको दिनमा त विभिन्न किसिमले नागरिकता लुकाएर विभिन्न किसिमका भारतीय कार्डहरू आदि इत्यादि बनाएर प्रवासी नेपालीहरू लाग्नुभयो। तब आउँदा दिनमा भारतले चाहिँ एउटा नागरिकता इस्यु गर्दैछ। त्यो इस्यु गर्ने सवालमा भोलि यदि नागरिकता नलिए विभेद हुन्छ, नागरिकता लिए दोहोरो नागरिकता हुन्छ। त्यस्तो अवस्थामा प्रवासी नेपालीहरू अहिले थप फस्ने एउटा स्थिति सिर्जना भएको छ। त्यस कारणले गर्दाखेरि अब हामीले चाहेको कुराकानी के भनेदेखि यो सरकारी स्तरको वार्ता हुनुपर्छ। प्रवासी नेपालीका जस्तै अहिले हाम्रो सचिवले भन्नुभयो 1950 सन्धिहरूको बारेमा, सन्धिमा उल्लेख छ तर त्यसलाई कार्यान्वयन गरेको छैन।
कार्यान्वयन हजुर।
त्यस्ता कुराहरूलाई कार्यान्वयन गर्नको निमित्त सरकारले वार्ता गर्ने कि नगर्ने? सरकार अगाडि आएर त्यस देश हाम्रा देशका नागरिक हुन्, यी नागरिकको हकमा यो हुनुपर्छ भन्ने कि नभन्ने? यस विषयमा हामीले सरकारलाई चेतना गर्न चाहन्छौँ। हाम्रो खास के भन्दाखेरि बारम्बार सरकार त बन्छ। हिजो हामीले जस्तै हिजोको दिनमा हामीले तमाम बेला सेल्टर दिएका मान्छेहरू सरकारमा पुगेको अवस्था छ, तर हाम्रो कुरा के भएको छ भनेदेखि जहाँको त्यहीँ छ। हामीले यो वर्षौँदेखि राख्दै आएका मुद्दाहरू अहिले जहाँका त्यहीँ भएको अवस्था छ। त्यस कारणले हामीले अलिकति अलिकति उच्च, अलिकति ठुलो आकार लिएर अलिकति फराकिलो बनेर सबै सङ्घ संस्थाका मा रहेका प्रवासी नेपालीको समस्या त एउटै छ र समाधानको बाटो पनि एउटै हो।
हजुर। हो।
हामी सामूहिक रूपमा अगाडिपट्टि बढ्नुपर्छ, सामूहिक रूपमा लडाइँ लड्नुपर्छ। अब भनेको आन्दोलन एक खालले हामी हिजोको दिनमा जनवादी जनताले चलाएको जनवादी आन्दोलनमा सरिक भएर नेपालमा केही किसिमको एउटा निरङ्कुश तन्त्रलाई अन्त गर्ने काममा लाग्यौँ। तर अबको अवस्था भनेको सधैँ जस्तो होइन र हिजोको जस्तो किसिमले बोली बारम्बार गर्ने अवस्था पनि अब छैन। अब भएको त थोरै समृद्धिको निमित्त लडाइँ लड्ने अवस्था हो।
त्यस कारणले अब हामी भोलि बाह्र बाह्र गरेर होइन, हामी एक ठाउँमा उभिएर सामूहिक रूपमा उठ्ने जुन किसिमका प्रश्नहरू छन् प्रवासी नेपालीको निमित्त, ती सबै सामूहिक रूपमा छलफल गरेर अगाडि बढ्नुपर्छ। त्यसको निमित्त सरकार, जुन देशको सरकारलाई पनि हामीले सम्बन्धित विषयमा छलफलको निमित्त, वार्ताको निमित्त गर्नुपर्छ र हामीले त्यही किसिमका एउटा आधारपत्र पनि बनाएका छौँ। 10-12वटा आधारपत्र छन्। त्यो आधारपत्रमा हामी के लेखेका छौँ भनेदेखि दुई देशको बिचमा सरकार टु सरकार छलफल हुनुपर्छ। र यहाँहरूले भन्नुभयो भने हाम्रो हिजो जनतासित जनताको सरोकार त छँदैछ, तर सरकारसित सरकारको चाहिँ एउटा सुमधुर सम्बन्ध हुनु पर्यो, त्यही किसिमको एउटा वार्ता हुनु पर्यो। र प्रवासी नेपालीहरूलाई आगामी दिनमा त्यस्तो खालको स्थिति, जस्तै हिजो भर्खरै पनि हामीले एउटा उहाँलाई एउटा फोन आएर राति हामी सुतेपछि कि एकजना मान्छे एयरपोर्टमा थुनिनु भयो। अब हामी राति कहाँ जान सक्छौँ त्यहाँ? अब एकातर्फ नेपाली नागरिकताबाट आधार कार्ड बन्छ भनेर चाहिँ के अरे सरकार टु सरकार भन्नुहोस्, राजदूतावासको बिचमा छलफल भएर तलपट्टि कुरो आएको छ। अब त्यो नागरिक किन बनायो आधार कार्ड भनेर फेरि पक्राउ गरिन्छ यहीँको सरकारले, समाधान त भएन। आखिर त्यो वार्ताको त्यो अर्थ रहेन। यद्यपि नेपाल सरकार या नेपालको कुनै पनि ब्युरोक्रेसी या कुनै पनि ठाउँको अलिकति सक्षम ढङ्गले छलफल गरेको भए हाम्रो प्रवासी नेपालीहरू त्यसरी अन्यायमा पिछलिने थिएन। आखिर विभिन्न ठाउँमा अन्याय भइसकेका छन्, लाखौँ लाख रुपियाँ खर्च गरेर विदेश जानको निमित्त बिचरा ताकेका छन्। अझ त्यो पैसा भनेको एउटा एयरपोर्टमा आफै सिद्धिन्छ, उनलाई चाहिँ त्यहाँबाट पक्रिन्छ, त्यहाँबाट बेलसुना गरिन्छ, चलान गरिन्छ, यस्ता तमाम किसिमका समस्याहरू आइपरेका छन्। त्यस कारणले अब विगतमा जस्तो ढङ्गले होइन, अब हामीले हिजोको दिनमा दिएका विभिन्न किसिमका सरकार समक्ष रहेका जति पनि हाम्रा अपेक्षाहरू थिए ती हामीले त पुर्याउन सकेन, मागहरू थिए। तर अब हामीले सामूहिक रूपमा छलफलको लागि अगाडि बढ्नुपर्छ र ती हाम्रा मात्रै होइन, यदि नेपालका नागरिक हुन् भने उनको समस्याको समाधान गर्ने त्यो देशको सरकारको एउटा जिम्मेवारी बन्छ। त्यस कारणले त्यही ढङ्गले हामीले आगामी दिनमा त्यसको ढङ्गले अगाडि बढ्ने एउटा प्रयत्नको निमित्त पनि यो कार्यक्रमको आयोजना भएको छ। यो कार्यक्रममा थुप्रै किसिमले यसरी भन्दाखेरि त हामी अलिकति अझै थप वृद्धि गर्न खोजेको, थोरै समय समयको आदि इत्यादि अलिकति सटिक पनि भएको कारणले हामीले ती कतिपय कुराहरू छोडेका छौँ। तर वास्तवमा हामीले गर्न खोजेको हिजोको दिनमा भन्दा पनि अलिकति भिन्दै किसिमले। अब प्रवासी नेपालीहरू सधैँ अर्कोको आस्थामा मात्रै खेल्ने होइन, अब स्वतः उठ्न सिक, स्वतः लडाइँ लड्न सिक, आफ्ना अधिकारका निमित्त स्वतः खोज, होइन। यद्यपि सरकारले भन्दैन के माने भनेदेखि त त्यस देशको नागरिकता होइन, नागरिक होइन भन्नु पऱ्यो नि। हो भने हामीलाई पर्ने समस्या, प्रवासी नेपालीलाई पर्ने समस्याको उत्तर जवाबदेहिता नेपाल सरकार हुनुपर्छ। यद्यपि भारतबाट गएका नेपालका नागरिक छन्, यदि भारतीय नागरिक नेपालमा छन् र उनलाई पनि त्यस्तो किसिमको अवस्था हाम्रो जस्तै हो भनेदेखि उनले पनि त्यहाँ सुरक्षाको ग्यारेन्टी हुनु त पर्छ। त्यस कारणले हामीले खोज्न खोजेको एक देशबाट अर्को देशमा गएका हामी मात्रै प्रवासी नेपालीको हकहितको निमित्त मात्रै कुराकानी गरेका छौँ। सबै प्रवासी नेपालीहरूको एउटा सुरक्षाको ग्यारेन्टी गर्ने प्रत्याभूति सरकारले दिनुपर्छ भन्ने खालको हाम्रो एउटा माग छ। त्यस ढङ्गले हामी अगाडि बढ्छौँ।
बिल्कुल, यहाँ जो छ प्रवासी नेपाली सङ्घका इन्चार्ज हरि घिमिरेजीले भन्नुभयो, यो दुवै देशको समस्या हो, सिर्फ नेपालीहरूलाई भारतमा मात्रै होइन, भारतीयहरूलाई नेपालमा पनि यो समस्या छ र यो समस्याको समाधान दुई देशका डेभलपमेन्ट, दुई देशका बिचका नेताहरूले छलफल गर्नुपर्ने आवश्यकता बताउनु भएको छ। म त्यही भन्दै म खास तौरमा अहिले जो छ हाम्रो दिल्लीका इन्चार्ज, उप इन्चार्ज हाम्रो छ उहाँ जो छ यहाँ हुनुहुन्छ, दुई शब्द उहाँले पनि राख्नुहुन्छ। तपाईँले चाहिँ तपाईँको आफ्नो विचार, तपाईँको विचार हामी लिन चाहौँ। वास्तवमा यो विषय जो नागरिकताको विषय छ त्यसमा दुई शब्द राखिदिनुहोस्।
यो कार्यक्रम व्यवस्थापन कसरी गरिरहेको छ भन्नु न।
अब नमस्कार।
जीवनजी, अहिले तपाईँहरूले खास तौरमा दिल्लीमै कार्यक्रम राख्नु भएको छ र देशका विभिन्न क्षेत्रबाट तपाईँले यहाँ समावेश गरेर दिल्लीले जिम्मेवारी पनि लिएको छ र के कसरी व्यवस्थापन गर्नुभएको छ त्यो विषय राखिदिनु।
नमस्कार एनबीआई न्युजका प्रवक्ता हेमन्तज्यू नमस्कार। अहिले हाम्रो प्रवासी नेपाली सङ्घ मार्फतद्वारा दिल्लीमा एउटा साहित्य सम्मेलन भनेर एउटा नयाँ चाहिँ आजसम्म कसैले नगरेको र भारत नेपाल बीच चाहिँ सम्बन्धलाई चाहिँ कायम राख्ने र भारतमा र नेपालमा रहेका दुवैतिरका चाहिँ मान्छेहरूको समन्वयका अनुसार यस साहित्य सम्मेलनको बीचमा फेरि अर्को तपाईँको हाम्रो व्यापार सम्बन्धी अब नेपालदेखि लिएर भारतमा आएर बसेका र भारतीय मूलका व्यापारीहरूसित पनि समन्वय, नेपालमा ऊर्जा कसरी लैजाने भन्ने खास गरी हामीले त्यो चाहिँ बुझेर हामीले यस सम्मेलनमा चाहिँ आह्वान गरेका छौँ। र यो अहिले चाहिँ दिल्लीमा चाहिँ यो सम्मेलन राखेर समग्र तपाईको दिल्लीलाई एसियाको चाहिँ एउटा राजधानी भनेर चिनिन्छ, त्यस माध्यमबाट पनि यसलाई चाहिँ यहाँ राखेर धेरै चिजको उपलब्धिमूलक चाहिँ काम हुन सक्छ नेपालका नेपाली भाषीलाई र भारतीय भाषीलाई पनि। अनि यस कार्यक्रमबाट धेरै चिज सिक्न पाइने अवसर छ। यसो अवसरमा सबै भारत का प्रान्त प्रान्तदेखिबाट सबै चाहिँ हाम्रा केन्द्रीय समिति साथीहरू र अन्य नेपालबाट पनि चाहिँ बुद्धिजीवी वर्गका साथीहरू आउँदै हुनुहुन्छ र सबैको व्यवस्थापन हामीले चाहिँ दिल्लीको चाहिँ यस मेन सेन्टर कनाट प्लेसको नजिक राखेका छौँ र अहिले सहज वातावरण र मौसम पनि ठिक छ, जति चाहिँ जाडो हुनुपर्ने त्यति छैन र खाना बस्न सबै सुविधाहरू हामीले यहाँ राम्रोसित गरेका छौँ। सबै साथीहरूलाई चाहिँ राम्रो व्यवस्थापनले हामीले चाहिँ यस कार्यक्रमलाई सफल पारेर लैजाने भन्ने हाम्रो उद्देश्य छ र यसमा पनि तपाईँको चाहिँ पत्रकारको धेरै भूमिका रहन्छ र हजुर पनि हामी बिचकै खम्बा हो र यसलाई पनि सपोर्ट गरिदिनु होला भन्ने चाहिँ कृतज्ञता राख्दै म आफ्ना वाणी यहीँ विराम दिन्छु। नमस्कार।
बिल्कुल, यहाँ जो छ अहिले हरिजी, वास्तवमा हामीले यो सोध्न चाहौँ कि अन्तिममा सवाल छ कि भारत सरकारबाट तपाईँले के अपेक्षा गर्न चाहनुहुन्छ?
दुई देशबीचका जुन किसिमका समझदारी भएका छन् त्यसलाई अमल गर्नुपर्छ। त्यसको निमित्त कतै कहीँ प्रवासी नेपालीहरूलाई छुट्टै किसिमको नियम र अन्यलाई छुट्टै किसिमको नियम गर्नु हुँदैन, समानताको आधारमा गर्नुपर्छ भन्ने किसिमको अनुरोध गर्न चाहन्छौँ हामीले। किनभनेदेखि प्रवासी नेपालीहरूलाई हेर्ने दृष्टिकोणमा अलिकति फरक छ। आखिर प्रवासी नेपालीलाई हेर्ने दृष्टिकोणमा देशभित्र पनि अलग हुने, यहाँ पनि अलग हुने, प्रवासी नेपाली जाने कहाँ समस्या छ होइन।
अच्छा।
प्रवासी नेपालीलाई हेर्ने किसिमको समस्या भनेको त समानता किसिमले एउटै हुनु पर्यो होइन। हामीले के चाहन्छौँ भनेदेखि भारतबाट गएका नेपालमा बसेका ती प्रवासी भारतीयहरूलाई पनि त्यहाँको सरकारले त्यही ढङ्गले हेर्नुपर्छ जसरी अन्य नागरिकलाई हेरिन्छ। किनभनेदेखि नेपाल र भारतको सम्बन्ध भनेको आजको होइन, सदियौँदेखिको एउटा अत्यन्तै नजिकको सम्बन्ध भएर आएको छ र हाम्रो सीमा पनि खुल्ला छ, आउन जानलाई एकदम खुल्ला छ। तर खुल्लाको मतलब यस्तो होइन कि नेपाली नागरिक भारतमा आउँदाखेरि एकदमै कमजोर देखिने अनि यहाँबाट उहाँ जाँदाखेरि अलिकति भिन्न किसिमको देखिने भन्दा पनि भारतीयहरूलाई पनि देशभित्र जाँदाखेरि त्यही किसिमको सम्मान हुनुपर्छ र नेपालीहरूलाई पनि जुन किसिमले प्रवासी नेपालीहरूको जाहेरमा जुन किसिमले एउटा सहयोग र उनीहरूलाई दिनुपर्ने एक किसिमको जुन एउटा सुरक्षा हो त्यो भारतको सरकारबाट दिनुपर्छ भन्ने किसिमको हामीले माग गरिराखेका छौँ। तर वास्तवमा 1950 लगायत केही सन्धिहरूको बिचमा जुन किसिमको एउटा जिम्मेवार भारत सरकार हुनुपर्ने त्यस्तो खालको छैन अहिलेसम्म। त्यसको बारेमा विभिन्न किसिमको डिबेटहरू पनि सरकार सरकार बिचमा हुँदैछ विभिन्न खालले होइन। फेरि पनि यसलाई अलिकति क्रियान्वयन गर्ने सवालमा भारत सरकार लाग्दाखेरि प्रवासी नेपालीहरूको हकहितमा हुन्छ भन्ने किसिमले हामीले बुझेका छौँ। र फेरि पनि के अनुरोध हो भनेदेखि जस्तै अहिले भर्खरै भन्नुहोस् न, मैले एउटा कुरा अघि गरेँ, फेरि दोहोरियोस् नदोहोरियोस् कुरा। अब विभिन्न बेलामा एउटा निर्णय भएका कुराहरूलाई फेरि त्यसलाई होइन भनेर तल तल अरू झारिन्छ। मान्नुहोस् राजदूतावास बिचमा छलफल भयो, राजदूतावास बिचमा, राजदूतहरूको बिचमा या मान्नुहोस् त्यहाँ ब्युरोक्रेसीको बिचमा तल त्यो कसैलाई जानकारी छैन।
राजदूतावास।
जानकारी नभएपछि के भनेदेखि तलका मान्छेले पक्राउँछन्, तर जवाबदेही कसैको पनि छैन। यसले के भनेदेखि समस्या झन् पछि झन् थप उत्पन्न भएको छ। यसलाई कमसेकम पनि एउटा समस्याको निराकरण हुने एउटा विधि के हो, त्यो विधिमा उभिएर दुई देशका सरकारको बिचमा छलफल हुनुपर्छ र त्यो विधिलाई पालन दुई देशका सरकारले गर्नको निमित्त आम ब्युरोक्रेसीको मार्फत जनताहरूमा लगाउनुपर्छ भन्ने हाम्रो माग हो। त्यसो गरियो भने प्रवासी नेपालीमा पर्ने समस्याहरू थप फेरि सिर्जना नहुन् भन्ने ढङ्गले पनि हो। त्यसको साथसाथै पनि हाम्रो अब यो चाहिँ कार्यक्रमको रूपरेखा पनि त्यही त्यही कुरालाई लिएर छ। अब यो कार्यक्रम सिद्धिएपछि हामीले यसको समीक्षा गर्छौँ। विभिन्न ढङ्गबाट कुन कुन ढङ्गले हाम्रा सुझावहरू आउँछन् त्यो सुझावको आधारमा हामीले आगामी एउटा कार्यक्रमको आयोजना गरेर अगाडि बढ्छौँ। किनभनेदेखि सुझाव विभिन्न ढङ्गले विभिन्न क्षेत्रबाट हामीले लिने एउटा प्रयत्न गरेका छौँ। जुन जुन जनवर्गीय सङ्गठनको साथीहरू यहाँ उपस्थित हुनुहुन्छ उहाँहरूबाट हामीले अब प्रवासी नेपालीहरूको स्थिति अवस्था अहिलेसम्मलाई बुझेर र आगामी दिनमा यो आन्दोलन कसरी अगाडि बढाउनु पर्ने आवश्यकता छ भन्ने किसिमको एउटा हामीले प्रस्ताव अगाडि सार्छौँ। त्यो प्रस्तावको आधारमा आउने दिनमा के उपयुक्त हुन्छ भन्ने किसिमका सुझावहरू आउँछन्, त्यसलाई पनि हामीले समीक्षा गरेर अगाडि बढ्छौँ। खासमा त्यो हो। अब हेरौँ, हाम्रो उद्देश्य भनेको हिजो जस्तै प्रवासी नेपालीहरू सिर्फ युज एन्ड थ्रोको रूपमा न त्यो देशको सरकारले हेर्नुहुन्छ, न कुनै पार्टीले हेर्नुहुन्छ, न भारतबाट त्यसरी हेर्नुहुन्छ भन्ने किसिमको हाम्रो मान्यता रहन्छ यो विषयमा छलफल गर्दाखेरि। किनभनेदेखि अहिलेसम्म प्रवासी नेपालीहरू प्रयोग मात्रै भएको अवस्था देखिन्छ। तर आगामी दिनमा कमसेकम पनि आफै एउटा समस्याको समाधान गर्ने बाटोमा उभिन सिक्नुपर्छ र भन्ने ढङ्गले हामीले यो चाहिँ एउटा साहित्यिक महोत्सवको एउटा कार्यक्रमको मार्फतबाट हामीले त्यो एउटा सन्देश दिन चाहन्छौँ। वास्तवमा त्यो
धेरै धेरै धन्यवाद एनबिआई न्युजलाई समय दिनुभयो र फेरि।